सम्माननीय सभामुख महोदय, बडो मान्यहरूले चिन्ता जाहेर गर्नु, पैसा उठाउन दिएन, बिजुलीको पैसा उठाउन नदिएर नउठाऊ भन्ने आदेश गरौँ। पहिले सबै कुरा सत्य त बुझ्नुहोस्, आजको कुरा होइन, 9 वर्ष अगाडिको कुरा हो। 9 वर्ष अगाडिदेखि विद्युत महसुल लिनुपर्छ भनेर तिर्नु पर्दैन भन्ने यो विवाद छ 9 वर्ष अगाडि। आज पहिलोपल्ट विद्युतको लाइन उद्योगहरूलाई दिने लाइन विद्युत काटिएको पहिलोपल्ट होइन, यसभन्दा अगाडि पनि काटिए, फेरि के के मिलाइए, फेरि विद्युतको लाइन दिए, फेरि विद्युतको लाइन काटिन्छ, फेरि के के मिलाइन्छ, फेरि लाइन दिइन्छ। यसरी भएन। अहिले के सबै उद्योगहरूको लाइन काटे हो? होइन, 6वटा उद्योगको काटेको, अरूको किन नकाटे? उद्यमीहरूले तिर्दिन भनेको छैन, हामीले जति प्रयोग गरेको हो त्यो तिर्छौँ भनेको छ। प्रयोग कुन गरेको हो त्यसको त सरकारले त बिल त दिनुपर्छ नि त, यति प्रयोग गरेको भन्ने प्रमाण त दिनुपर्छ नि त। मलाई तिमी धनी छौ, तिमीसँग यति असुल गर्न मन छ, यति मलाई चाहिन्छ भनेर हुन्छ र? ट्रङ्क लाइन, डेडिकेटेड लाइन जोड्ने भनेको तार जोड्ने होइन, बिजुली सप्लाई गर्ने कुरा हो। तार जोडेर मात्रै हुँदैन, बिजुली सप्लाई हुनु पर्यो नि त्यहाँ। सम्झौता 24 घन्टा बिजुली सप्लाई गर्ने भनेको छ, लोड सेडिङ लगाइदिया छ, केही घन्टा पाएको छ, केही घन्टा बिजुली पाएको छैन, विवाद छ। विवाद बसेर प्रमाणका आधारमा सल्टाउनु पर्छ कि उद्योग बन्द गराइदिने? मैले के भनेको छु भने, के भनेको हुँ, के आदेश दिएको हुँ भने, उद्योग बन्द गराएर मजदुरहरूको बर्बादी, उद्योग चलेन, उत्पादन भएन, मेसिनहरू त्यत्तिकै रोकिए, सप्लाई रोकिए, बजारमा रोकियो, बाहिर पठाउने सामान छ भने बाहिर रोकियो, बाहिर पठाएपछि उहाँ बिक्री हुने ठाउँमा उसले त सोरुम खाली राखेर त बस्दैन। हामीले नपठाएपछि हामीले भोलि गएर बाहिर पाउँदैनौँ, किनभने हामीले सामान नपठाएपछि उसले अन्तैबाट खरिद गर्छ सामान, हाम्रो सामान बिक्री पनि हुँदैन भोलि गएर। त्यसो भएर विद्युत जुन उद्योगलाई दिइरहेको विद्युत हो त्यो 9 वर्षदेखि दिइरहेको विद्युत पटक पटक बिजुली काट्यो फेरि खोल्यो, बिजुली काट्यो फेरि खोल्यो, फेरि अहिले बन्द गर्यो। मैले प्राधिकरणका एमडीलाई अस्ति शुक्रबार बोलाएर ऊर्जा मन्त्रीजी, ऊर्जा सचिवजी, मुख्य सचिवजी लगायत राखेर, उद्यमीहरूसँग राखेर मैले छलफल गराएँ। तपाईँले भनेको विद्युत हामीले उपभोग गरेका छैन, उहाँको जवाफ छैन। यो सहमति भएको उहाँको जवाफ छैन। होइन, मैले हिसाब बाँधिसकेँ, हिसाब बाँधेर मैले महालेखालाई यति आम्दानी भनेर जोडिसकेँ, मैले संसदको समितिमा पठाइसकेँ, अब त्यो कहाँ फेरबदल गर्न मिल्छ? गलत हिसाब पठाएर फेरबदल गर्न मिल्दैन भनेर अनि तिर्न नपर्ने विद्युत महसुल असुल गर्न त सकिँदैन होला। उद्यमी व्यवसायीहरूको त्यो छ भनाइ। र विद्युत प्राधिकरणका एमडीका अगाडि, ऊर्जा मन्त्रीका अगाडि उद्यमी व्यवसायीहरूले भनेको कुरा हो यो कि हामीले प्रयोग गरेको विद्युतको महसुल तिर्छौँ, प्रयोग नगरेको तिर्दैनौँ। असुल उपर नगर्नु भनेको छैन, असुल उपर गर्नुहोस्, गर्ने, छानबिन गरेर गर्ने। अब छानबिन गर्नुपर्ने देखियो, किनभने विद्युत प्राधिकरण र उद्यमीहरूका बिचमा, व्यवसायीहरूका बिचमा ठुलो मतान्तर देखियो। त्यसो भएपछि त्यसको छानबिन गर्नुपर्ने भयो। त्यो उद्योग बन्द गरेर पैसा आउँदैन, उद्योग बन्द गरेर उनीहरूले तिर्छन् त पैसा, कहाँबाट ल्याएर तिर्छ? उद्योग चल्न दिउँ, उनीहरूसँग लिनुपर्ने पैसा असुल गरौँ, जो लिनुपर्ने हो त्यो चाहिँ असुल गरौँ, मन लागे जति असुल गर्न। कानुनी राज भनेको त्यही हो। कानुनी राजमा बलजफ्ती गरेर तिमीसँग पैसा छ तिर्नुपर्छ भनेर पाइँदैन। कानुनी राज भनेको पाउनुपर्ने पैसा पाइन्छ, सरकारले पनि लिनुपर्ने पैसा लिन्छ, तिराउनु पर्ने पैसा तिराउँछ, तिराउनु नपर्ने पैसा तिराउँदैन। उहाँले भन्नुभयो बोर्डमा निर्णय नगरिकन, बोर्डमा निर्णय गरेर लाइन काटे हो, बोर्डमा निर्णय गरेर फेरि खोल्न सकिन्छ, खोल्ने हो तर बोर्डमा निर्णय गर्नुपर्छ।
बोर्ड बस्दा बोर्डका सबै सदस्यहरू के भन्छन्, बोर्ड बस्दा तपाईँले न बोर्डमा ल्याउनु भयो, न हामीलाई जानकारी छ, न बोर्डले थाहा पाएको छ, तपाईँले लाइन काटे तपाईँ खोल्नुहोस् न, हामीलाई के मतलब भयो, बोर्डको त यो निर्णय होइन। त उहाँ बोर्डमा त फेरि बोल्न सक्नु भएन। यसो भएर यस्तो कुराहरूमा लैलैका भरमा पैसा असुल गर्नु पर्दैन भन्यो होइन, असुल गर्नुपर्छ, तर उद्योग बन्द गर्नु हुँदैन। आजको विवाद होइन, 9 वर्ष अगाडिदेखिको विवाद अहिले आएर झ्याप्प उद्योग बन्द गरेर विवादका बिचमा उद्योग बन्द गर्ने र यो उपभोक्ता र सप्लायरका बिचको यो तरिका पनि भएन। संवादको माध्यमबाट यस्ता कुराहरूको निरूपण हुनुपर्छ, तथ्यका आधारमा यस्ता कुराहरूको छिनोफानो हुनुपर्छ। त्यसकारण प्रधानमन्त्रीले उद्यमीहरूले प्रयोग गरेको बिजुलीको पैसा नउठाऊ भन्यो भन्ने अफवाह फैलाउने कोसिस नगरे हुन्छ, त्यो भनेको छैन। प्रयोग गरेको उद्यमीहरूले तिर्नुपर्छ, उहाँहरूसँग असुल गर्नुपर्छ। प्रयोग नगरेको गरे भनेर जिद्दी गरेर असुल गर्न मिल्दैन। विवाद भयो भने विवादका बिचमा यहाँ विद्युत खेर गइराखेको छ, टर्बाइन बन्द गर्नु परेको छ, पावर हाउसहरू बन्द गर्नु परेको छ, थोरै इन्डियामा जान्छ, बङ्गलादेश जाने 40 मेगावाट भनेको गएको छैन होला सायद अहिलेसम्म कि थोरै मात्रै बिक्री हुन्छ। अहिले बर्खाको समय छ, सबै विद्युत गृहहरू चालु छन्, विद्युत प्रशस्त उत्पादन भएको छ, विद्युत खेर गएको छ, उत्पादनको लाइन काटेको छ। यो उल्टो तरिका हो। त्यसकारण यसमा यो ठाउँ पाए पनि नपाए पनि, इस्यु भए पनि नभए पनि, यस्ता इस्युहरूलाई बोकेर धेरै कुद्नु वाञ्छनीय हुँदैन। म मान्यज्यूहरूलाई भन्न चाहन्छु यस्तो कुराहरूको सन्दर्भमा। अब अरू म आग्रह गर्न चाहन्छु, आवेश उत्तेजनाबाट होइन, आग्रह पूर्वाग्रहबाट होइन, रिस रागबाट होइन, द्वेषबाट होइन, देश र जनताप्रतिका समस्या समाधानको उद्देश्यलाई केन्द्रभागमा राखेर जहाँ कमी कमजोरी हुन्छ त्यसलाई आलोचना गरौँ। कमी कमजोरी छैन भने त्यस ठाउँमा वातावरण मात्रै बिगार्ने गरी, वातावरण धमिल्याउने गरी बोल्नुको केही अर्थ पनि हुँदैन। म यहाँहरूलाई भन्न चाहन्छु, नजानेर कुनै गल्ती हुन सक्ला कुनै समयमा, जानी जानिकन देश र जनताको हितको विपरीत कुनै काम अहिलेको प्रधानमन्त्रीले गर्दैन भन्ने कुरा म दावा साथ भन्न चाहन्छु। नजानेर कुनै कमी कमजोरी भएछ भने ठिक छ, कमी कमजोरी भयो भनौँ न। अब आफ्नो आफ्नो खालको कुरा त मान्छेको हुँदै रहेछ, हुने नै रहेछ। अब कसैले कसो भन्दो रहेछ भने आफ्ना खालका तरिका हुने रहेछ नि, आफ्ना खालका कुरा हुने रहेछ। अलिक मान्छेले उमेर अनुसारका कुरा, अरू हिसाबले त्यस अनुसारका कुरा पनि गर्दो रहेछ, त्यो स्वाभाविकै हो। कहिले कहिले आक्रोश देखियो, परारको साल बनेका पार्टीले संविधान बनाएको जिम्मा लिन्छ, पर्दैन, हामी नै लिन्छौँ। लोकतन्त्रका लागि लडेको, लोकतन्त्र ल्याएको जिम्मा हामी लिन्छौँ, पर्दैन, हामी नै लिन्छौँ। त्यसमा चिन्ता नगरौँ, हामी आरोप पनि लाउँदैनौँ। यत्रो परिवर्तन भएको छ, राणा शासनको अन्धकार युगदेखि आजसम्म नेपाल आइपुगेको छ, त्यसका निम्ति सङ्घर्ष गरेका छन्, बलिदान गरेका छन्, त्यसमा हामीलाई गर्व फिल छ। कमी कमजोरी भएका छन्, ती कमी कमजोरी हटाउनुपर्छ, कमी कमजोरी सच्याउनुपर्छ, तर केही पनि भएको छैन होइन, परिवर्तन भएको छ। अस्ति मैले सुने, मानिलिउँ एउटा बुढा मान्छेले भन्नुहुन्थ्यो, यो नाति साह्रै लक्षणको छ, यो नाति जन्मिएपछि छोराले जागिर पनि पायो, बुहारीले जागिर पनि पाई, उनले दुःख गरेर बोर्डिङ पढाएर राम्रा कलेज पढाएर राम्रो क्वालिटीका छोरा बुहारी बनाएको होरेको त्यो खर्च गरेको सबै बिर्से, नाति बिचरा के गर्नु त्यो नाति जन्मिएर, र नाति जन्मिएर जागिर खायो, छोरा पढाएको खर्च, छोराले गरे मेहनत आदि इत्यादि। कान्छाको बिजनेस पनि राम्रै भएको छ नाति जन्मिएपछि। आफ्ना आफ्ना कुरा हुने, यी यस्ता कुरा त आफ्ना आफ्ना कुरा, आफ्ना आफ्ना तर्क। पोलिटिक्समा यसो आफ्नो रोटी सेक्या भन्छ नि, यस्तो रोटी सेक्ने कुरा त अलिअलि हुन्छ, मैले त्यसमा माइन्ड पनि गरेको छैन। म सबै साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। उत्साहका साथ साथीहरूले भाग लिनुभएको छ। सुरुमै मैले भने उत्साहका साथ भाग लिनुभएको छ। तथ्य तथ्याङ्क पनि गजबका हुन्छन्। उधुमै राम्रो भएको छ। 17%बाट 20.26% निरपेक्ष गरिबीको रेखामुनिको जनसङ्ख्या पुग्यो, राम्रै भएको छ। अघि भर्खर मैले यहाँ व्याख्या गरेको सुने धुमधामसँग, उधुमै भएको छ। राम्रा काम पनि हामीले गरेका छौँ, कमी कमजोरी पनि भएका छन्। ती कमी कमजोरी हटाएर अब सही बाटोमा देशलाई ड्राइभ गर्नु छ। आजको आवश्यकता त्यो, सही बाटोमा लानु छ। म साथीहरूलाई सबैलाई भन्न चाहन्छु, कुनै आग्रह पूर्वाग्रह नराखिकन, कसैप्रति वैरभाव दुराभाव नराखिकन सरकार अगाडि बढ्छ। यसले न प्रतिशोधको बारेमा सोध्छ, प्रतिशोधको राजनीति त्याज्य छ, त्यो सही हुन सक्दैन। र अब गाह्रो छ कसैको बारेमा भन्दा जसो भन्दा पनि हुने, कसैको बारेमा अलिकति कुरा उठ्यो भने यस्तो पनि कुरा उठाउने लौ न नि कसैको बारेमा। यो सबै तरिकालाई सत्यमा आधारित कुराको रूपमा अगाडि बढाउँ। यो संसदले संसदको गरिमा धानेर, यसको मर्यादा धानेर हामी छलफल गरौँ, बहस गरौँ। विकृति, विसङ्गति, भ्रष्टाचार जस्ता कुराहरू र बेठिक खालका सामाजिक क्रियाकलापहरू उचित होइनन्। हामीले एउटा आधुनिक, व्यवस्थित, अनुशासित, लोकतान्त्रिक समाज निर्माण गर्नु छ। एनार्किजम पनि होइन। लोकतन्त्र र एनार्किजम फरक कुरा हो। एनार्किजम होइन, democracy. Democracy without anarchism, discipline democracy. Democracy खालि एक क्षेत्रमा होइन, कम्प्रेहेन्सिभ, सबै क्षेत्रमा डेमोक्रेसी। डेमोक्रेसी शब्दमा होइन, democracy in practice. Democracy Abraham लिङ्कनले उहिले भनेको थिए, for the people, of the people, by the people. अहिले फर the people ल्याउन जनताले पनि ल्याएनन्, हामीले पनि ल्याएनौँ, हामी पनि लडेनौँ, ल छोडिदिउँ एकछिन, जेसुकै होस्, आएको त छ नि डेमोक्रेसी हो। यो चाहिँ अब फर the people बनाऊ, त्यही आग्रह हो। यसै कुरामा अहिले नेपाली कङ्ग्रेस र एमालेको यो सरकार मुख्य रूपमा यिनीहरूको नेतृत्वमा अरू पनि साथीहरू छन्, अरू पनि सहभागी छन् दलमा। आज पनि कस्तो देखियो सुनियो भने दुईटा मात्रै दल छन् कि जस्तो होइन, अरू पनि दल छन् यहाँ। त्यसर्थ यसको पक्षमा अरू पनि दलहरू छन्। प्रश्न कसले कति बेर बुझ्यो भन्ने कुरा हो। जतिले बुझ्नुभयो समर्थन गर्छौँ भन्नुभयो, अरूले बुझ्न बाँकी रहेको थियो अघि बोल्दासम्म जस्तो देखिन्थ्यो केहीले, अहिलेसम्ममा बुझिसक्नुभयो होला भन्ने म ठान्छु।
सबैले मतदान गरेर यसलाई एउटा साँच्चैको एउटा नयाँ च्याप्टर सुरु गरौँ, a new chapter in Nepali politics, यो सुरु गरौँ। यही आग्रहका साथ म आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।